So hey guys, welcome back to MR's vlog, it's me Rabin. So guys, आज हामीहरू होइन गइरहेछौँ पिआइए पार्क, जुन चाहिँ लेलेमा लोकेटेड छ होइन। मसँग आज मेरो साथी एउटा आशिष अनि यता अर्को आशिष अनि अगाडि एउटा ओमकार छ होइन। अनि हामी सबैजना आज गइरहेछौँ तिनवटा बाइकमा। आज केही कारणले मिलन यता आउन सकेन। सो गाइज, अब अहिले चाहिँ म चाहिँ यहाँ चापागाउँ दोबाटो चापागाउँ दोबाटोमा छु होइन। यहाँबाट करिब कति किलोमिटर छ आशिष? 15 किलोमिटर, 14-15 किलोमिटर जति छ होइन यहाँबाट। अब हामी बिस्तारै जाँदैछौँ, हेरौँ अब पार्कमा के के छ, त्यहाँ गएर भनौँला कि के के छ त्यहाँ एक्चुअलीमा, किन त्यो पार्क हो सबै म भनौँला। सो गाइज चलो चलते हैं।
हामी चापागाउँ दोबाटोबाट निस्किसकेका छौँ होइन। अब हामी बिस्तारै गइरहेछौँ चापागाउँतिर। यहाँबाट होइन मतलब हेटौँडा जाने बाटो पनि छैन, यहाँ चापागाउँ भएर होइन हेटौँडा जाने बाटो पनि छ होइन। यहाँ बिस्तारै यस्तै गरेर हामी फाइनली पुगिसकेका छौँ चापागाउँ। यो चाहिँ चापागाउँ होइन। यहाँबाट हल्का अगाडि गएर हामीलाई राइट लिनुपर्छ लेले पिआइए पार्क जानको लागि होइन। अनि हामी यहाँ एउटा कन्फ्युजनमा थियो कि म्यापमा हेर्दाखेरि यताबाट पनि लेफ्टबाट पनि बाटो थियो अनि यताबाट पनि मतलब बाटो थियो, तर म्यापमा यताको बाटो चाहिँ सो भएको थिएन। त्यही भएर मलाई चाहिँ थाहा थियो यताबाट बाटो छ भनेर। अनि हामी यही रुट बिस्तारै बिस्तारै हामी यही रुट गएर लास्टमा गएर आफै आफ्नो डेस्टिनेसनमा पुग्यौँ होइन। बाटो एकदमै राम्रो थियो होइन, पुरै हाइवे जस्तै बाटो छ। साइडको पहाडको नजाराहरू, बादलहरू, क्या राम्रो नजारा थियो होइन यहाँको। यस्तै गर्दा गर्दै हामी बिस्तारै लगभग 5 मिनटमा त्यहाँबाट हामी पिआइए पार्क पुग्यौँ होइन। यहाँ छ पिआइए लेखिरहेको छ होइन वालमा। यहाँबाट यता लेफ्टतिर छ होइन पिआइए पार्क। अनि यति मतलब यहाँ होइन यो रोडदेखि लिएर पिआई पार्कसम्म यो 100 to 200 metre जति होइन, मतलब यस्तो बाटो छ होइन अफ रोडहरू। तर यसले त त्यति त फरक पारेन होइन, राम्रै बाटो भन्दा हुन्छ, जानको लागि एउटा बेस्ट डेस्टिनेसन हो होइन। तर यतिको लागि त डराउनु भएन। हामी फाइनली त्यही 100 मिटरदेखि 200 मिटर थियो होइन, हामी पार गरेर पिआइए पार्कसम्म आयौँ होइन। यही हो पिआइए पार्क।
हामी होइन पिआइए पार्क पुग्दाखेरि मतलब एक जस्तै बजेको छ होइन। त्यति बेला चाहिँ मान्छेहरू त थोरै मान्छेहरू थियो कि होइन, एउटा बाइक मात्र पार्क छ होइन। अनि हाम्रो एउटा अर्को आशिषको बाइक, हामी चाहिँ तिनवटा बाइकमा आएको थियो कि त्यही भएर अब बिस्तारै।
तो हे गाइज, हामी होइन अहिले चाहिँ पिआइए पार्कको गेट अगाडि छौँ होइन। यो पिआइए पार्क हेर्न सक्नुहुन्छ होइन। पिआइए पार्क भनेको पाकिस्तान इन्टरनेसनल एयरलाइन्स होइन। अब कतिमा होइन 1992 होइन, 1992 एडीमा होइन, मतलब यहाँ पाकिस्तान एयरलाइन्सको प्लेन चाहिँ क्र्यास भएको थियो होइन। अनि 167 जनाको मृत्यु भएको थियो। त्यसकै मतलब सम्झनामा यो पार्कले बनाएको हो के। अनि हामी त्यही हेर्न आएको आज, कस्तो रहेछ पार्क, धेरै नाम सुनेको थियो। जाउँ गाइज, अब हेरौँ के कस्तो छ पार्कमा।
त्यो पार्क होइन एन्ट्रीमा होइन यो बोर्ड छैन पार्कको, पाकिस्तान इन्टरनेसनल एयरलाइन्स होइन, मेमोरियल पार्क लेले भनेर छ होइन। मा सबै डिटेल दिएको छैन के के भएको थियो, मतलब कहिले भएको थियो, एन्ट्री भनेर। अब यहाँ पार्किङ भयो, बिस्तारै मान्छेहरू आइपुगिरहेको छ यहाँ पनि। अब हामी हाम्रो बाइक राखेर हामी अब भित्रतिर लाग्यौँ होइन। पार्कको चाहिँ एन्ट्री पोइन्ट चाहिँ यस्तो छ होइन, मतलब जाँदाखेरि यस्तो बाटो छ, गोरेटो बाटो, तर यस्तो मार्बलहरू राखिदिएको छ। साइडमा एउटा चटपटे पसल छ, मतलब नर्मल चटपटे पानीपुरी खानको लागि पनि एउटा पसल मान्छेहरू राखेको छ। तर यहाँको भ्यू चाहिँ पार्क त त्यत्रो ठुलो चाहिँ थिएन होइन, तर भ्यू चाहिँ कस्तो राम्रो भ्यू रहेछ कि पार्कको। यहाँ कुनै कुनै हुन्छ नि पुरै मतलब स्वर्गमा भयो जस्तै लागेको छ म यो पार्कमा आउँदाखेरि। पुरै एकदमै शान्त होइन, शान्त वातावरण, चारैतिर हरियाली हरियाली, मान्छे आफ्नो डे स्पेन्ड गर्नको लागि आउँछ। मेन यहाँ मतलब जति छ नि मान्छेहरू, अब प्लेन क्र्यास हुँदाखेरि अब धेरै मान्छेहरूको मृत्यु भएको थियो, लगभग होइन 10+ जति कन्ट्रीको मान्छेहरूको मृत्यु भएको थियो। अब इन्टरनेसनल एयरलाइन्स भएर अब सबै देशको मान्छेहरू ट्राभल गर्छ नि, त्यसमा टुरिस्टहरू हुन्छ, त्यही भएर अब धेरै मान्छेहरू मतलब मरेको थियो त्यसमा। त्यही भएर त्यसको सम्झनाको लागि नि यो पार्कलाई बनाइदिएछ होइन। कुन कुन मान्छे मरेछ, कुन देशको कति मान्छे, सबै मतलब यहाँ मेन्सन गर्दछ अगाडि होइन। हामी चाहिँ बिस्तारै यहाँको भ्यूहरू हेर्दै फोटोहरू खिच्दै हामी अगाडि बढिरहेछौँ। हाम्रो साथीहरू अगाडि छ होइन, म चाहिँ पछाडि पछाडि भिडियोहरू कभर गर्दै अगाडि बढिरहेछौँ। त्यहाँ राम्रो भ्यू लाग्यो होइन, भन्छ नि नर्मल यस्तो फ्री डे होइन, गएर त्यहाँ स्पेन्ड गर्दाखेरि कस्तो रमाइलो हुन्छ साथीहरूसँग पुरै घुलमिल भएर होइन। धेरै मान्छेहरू आउँछ आफ्नो आफ्नो ग्रुप लिएर, हाम्रो पनि एउटा ग्रुप थियो 5 जनाको ग्रुप, हामी त्यही भएर आएको थियो यहाँ। अनि यस्तो लेखाएको छ कि यो के हो, के को लागि हो भनेर।
यहाँ होइन मतलब
पुरैमा मतलब हरेक ल्याङ्ग्वेजमा होइन, हिन्दी, नेपाली, इङ्ग्लिस, उर्दू होइन, सबै ल्याङ्ग्वेजमा लेखेको छ नि, किनकि अब सबै देशको मान्छेहरू मरेछ नि, त्यही भएर होला कि। तर हामी एउटा कुरामा कन्फ्युजन भयो क्या यहाँ होइन। जस मेरो साथीले एउटा भनिरहेको थियो क्या, ल ठिक छ यहाँ प्लेन क्र्यास भएको थियो हुन्छ नि, अब प्लेन क्र्यास भयो पनि त्यहाँको हुन्छ नि प्लेनको टुक्राहरू केही पनि देखेन भनेर भनिरहेको थियो, कहाँ गयो टुक्राहरू भनेर। र त्यस्तो चाहिँ केही पनि थिएन। त्यस्तै हामी मजाक मजाकमा त्यस्तै कुरा गर्दै गर्दै गइरहेको थियौँ माथितिर। माथितिर चाहिँ यो छैन मेन, अब माथितिर गएर हेराइदिन्छु होइन के के छ माथितिर। त धेरै ठुलो पार्क चाहिँ होइन रहेछ होइन। अब यतिभन्दा पनि माथि यो भयो होइन। यहाँ चाहिँ के भन्छ अब हिन्दी कबर के के भन्छ नि मान्छेहरूको, मतलब त्यहाँ नाम लेखेको छ कुन देशको कुन कति मान्छे मरेछ भनेर। यहाँभन्दा माथि पनि मतलब जाने बाटो त थियो, तर हाम्रो चाहिँ मतलब हामी कि माथि के छ मतलब हामीलाई थाहा थिएन, तैपनि हामी कि जाउँ न भनेर जाने खोजेको, तर अब अहिले यो हेरौँ त्यसपछि जाउँ भनेको। अनि यही हेर्न थाल्यो पहिला। यसमा चाहिँ होइन जुन जुन देशको मान्छेहरू न कुन कुन मान्छेको नाम के हो सबैहरू लेखाएको छ क्या यहाँ, अन्त को को मरेछ। यो चाहिँ पुरै अब पुरै राम्रोसँग जानकारी चाहनुहुन्छ भने तपाईँ एकचोटि गुगल पनि गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ एक्चुअलीमा के भएको थियो त्यति बेला 1992, त्यो धेरै पहिला हो नि। यहाँ छैन सबै देशको मान्छेहरू, अमेरिका भयो फर्स्ट, ब्रिटिस भयो, ब्रिटिस यो क्यानाडा भयो होइन, क्यानाडाको को को मरेछ। यो भयो फ्रान्स, यो भयो इन्डियन, यो भयो नेपाली होइन। सबै देशको मान्छे मरेछ कि यस्तै 10+ छ, एक्ज्याक्ट त थाहा भएन। यो भयो पिआइए क्रू होइन, प्लेनको स्टाफहरू को को थियो सबै यहाँ मेन्सन गरेछ होइन, नामहरू आफ्नो पोस्ट अनुसारको होइन, मतलब पोजिसन अनुसारको। पाकिस्तानको कति मान्छे थियो, यस्तै कतिवटा देशहरू छ कि। स्पेन त बढी भन्दा यहाँ हेर्दाखेरि होइन बढी चाहिँ स्पेनको मान्छेहरू मरेको रहेछ कि यहाँ हेर्दाखेरि। त्यसपछि हामी अब यहाँबाट माथितिर लाग्यौँ होइन, अब हेरौँ माथि पनि के छ भनेर गएको होइन। माथि यस्तै रहेछ कि पुरै पहाड जस्तै माथि उकालो चढ्नुवाला ठाउँहरू। त्यही पनि हामी बिस्तारै चढिरहेको थियौँ माथि होइन। अनि अचानकै माथि चढ्दा चढ्दै अब यो मौसमै त्यस्तै छ पानी पर्ने, अनि अचानक पानी पर्न थाल्यो कि, अनि हामी फेरि माथिबाट फर्केर भागेको कि पुरै भिजिरहेको थियौँ होइन। अनि उता छ नि बस्ने घर जस्तो ठाउँ, अनि त्यहाँ गएर लुकौँ भनेर हामी सबैजना बिस्तारै बिस्तारै तलतिर भागिरहेको थियौँ। साथीहरू पनि दौड्दै आइरहेको छ सबैजना लगभग होइन। त्यहाँ जति मान्छे थियो नि पार्कमा सबै जान्छ आफ्नो मतलब पानीबाट मतलब बच्ने ठाउँ खोजिरहेको थियो क्या सबैजना, त्यहीँनिर गयो खोज्दा खोज्दै। त्यहाँ भएर हामी अब एकजुट भयो।
लाइक सब्सक्राइब सेयर ठोक दीजिए और कुछ नहीं।
Thank you for watching guys, do visit this park. Bye bye.